आजभन्दा करिब 3 वर्ष अगाडि गुल्मी जिल्लाका विभिन्न जङ्गलहरूमा, रूपाकोटका विभिन्न गाउँहरूमा बोराभरि नचाहिने सामान बोकेर यी द्रव्य हुन् भन्दै हिँडेको बुवा ग्रिन सिटी अस्पतालले करिब 3 महिनाभन्दा लामो समय अस्पताल राख्यो, उपचार गर्यो, निको पनि भयो र पुनः गाउँ लगेर ग्रिन सिटी अस्पतालका अध्यक्ष फेरि राम्रो भएछ। कति समय पछाडि यहाँ साबुन लगाएर यता हेर्नु त, होइन होइन, यो राख्ने यो माइक हो त नि, तपाईँ त माइकमा भाषण गर्ने मान्छे हो नि त नि, होइन? गाउँ रमाइलो थियो कि यहाँ रमाइलो छ?
यहाँ मान्छे गाउँमा अहिले त राजधानी हो, तर भयङ्कर गइरहेको छ। झिलिमिली छ त मध्यतिर पनि, यता चोरघाटी पनि उस्तै छ, उही सँगै त सँगै पनि छ।
हो। कति समय औषधि खानुभयो यहाँबाट गए पछाडि?
पनि एकदम भेल आउँछन् गाडी।
अहिले गाउँ विकसित भएको छ।
रूपाकोट एकदम राजधानी भन्न पनि सक्नुहुन्छ अहिले। राम्रो।
काठमाडौँभन्दा रूपाकोट राम्रो भयो।
बाटा पिच छन् राम्रोतिर आउने, उता दमका जाने बिचाडा यता झर्को उतातिर झर्ने सब पिच छ।
है, गाउँ राम्रो छ अहिले।
कति छिटो भयो,
धेरै राम्रो भयो। अनि के छ यहाँ चाहिँ, कस्तो छ तपाईँलाई?
इलेक्ट्रिक छन्।
यहाँ चाहिँ कस्तो?
यहाँ यो त अब चोर काटे भने त अब यहाँ त एउटा यति छिर्को पनि अशुद्ध हुनुहुन्न, यो त बहुत राम्रो ऐना सहर हो।
यो अस्पताल चाहिँ कस्तो लाग्यो? यो अस्पताल चाहिँ
राम्रो, यो चलिरहेछ त गरिब दुखीहरू, दुखी दलितहरू, अन्धाहरू, खुट्टा बिग्रेका, हात बिग्रेका, यिनले उपचार पाउनु त त्यही त हो जीवनमा।
उहाँले निःशुल्क उपचार गरेर
यो अस्पताल खोलेमा बहुतै खुसी छ। के अरे अब त्यस्तै तरिकाले भनिन्छ, म पनि हाजिर।
औषधि खानुभयो? औषधि खानुभयो?
औषधि बिहान अहिले खाएको।
तितो छ कि छैन औषधि?
दुईवटा दाना औषधि तितो तितो के अरे खराब छैन अहिले, अब बिख छैन आँडाहरू ब्राह्मणैमा हटाइयो बिख।
अहिले राम्रो छ। अहिले धेरै राम्रो छ होइन त?
यस्तो काम गर्नु नसोधी चाहिन्छ, बिख खतम पारियो कुनै काल कुनै युगमा पनि अब पृथ्वी यो कुनै पनि लोकमा बिख आउन्न भनिएको छ। यसो गर्नु कहिले
ल छोडिदिउँ त्यो कुरा। अब तपाईँ त बिपीसँग सँगै
खान नपाएको पेटमा अन्न जाओस्, पढ्न नपाउनेले पढ्न पाऊँ, औषधिमूलकको व्यवस्था होस् भनेर मैले राजनीति गरेँ, त्यही भन्नु
भनेर बिपीले भन्नुभयो।
बिपी किताब छ।
कति बिपीका कुन कुन किताब पढ्नुभयो तपाईँले?
म त पढेँ त यसो हेर्ने हेर्नु के यसो इम्पोर्टेन्ट भए यसो सम्झन कोसिस गर्ने, खेली त्यस्तो हेरेर बस्ने भए म कस्तो
यो पत्रिका पढ्दै हुनुहुन्थ्यो, त्यो पत्रिका दिनु
मेरो आँखाले पनि ठहऱ्यो।
ल ठुलो अक्षर पढिदिनु न त। यो ठुलो अक्षर पढिदिनु त के रहेछ? यो ठुलो ठुलो अक्षर।
विश्व बजारले रुचायो नेपाली कफी। विश्व बजार
यो ठुलो ठुलो अक्षर।
विश्व बजारले रुचायो नेपाली कफी। विश्व बजारले रुचायो नेपाली कफी।
अब त्योभन्दा तल्लो अक्षर।
आँखा देख्नुपर्छ।
अलिक कम
एक वर्षमा झन्डै 12 करोडको निर्यात।
करोडको कफी निर्यात होइन त? यो के भएछ विश्व बजारमा भन्नु त?
विश्व बजारमा के विश्व बजारको ले रुचाएको नेपाली कफी।
नेपालको कफी विश्व बजारमा राम्रो मानेछन् होइन त?
संस्कृत श्लोक त्यही मैले भनेको छु, अष्टादश पुराणेषु व्यासेशं वचनं द्वयं परोपकारं पुण्यायं पापायं परिपीडिनम। 18 पुराणको निचोडमा परमात्माले लेखिबक्सेको छ कल्याण गर्नु धर्म हो।
अर्को एउटा अङ्ग्रेजीमा पनि सुनाउनुहुन्थ्यो तपाईँले, अङ्ग्रेजी पनि सुनाउला।
The high and the low are equal to God. भगवानको दृष्टिमा ठुला र साना बराबरी छन्। भू भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। देवताहरूका पनि प्रथम भइबक्सिन्छ। धियो यो न प्रचोदयात्। नीति र थितिमा सर्वोत्तम परमात्मा बहुत चम्प्लेट भइबक्सिन्छ।
चम्प्लेट होइन, कम्प्लिट हो।
के लास माथि माथि आएर रिसर्च नि हुन राम्रो आउँछ वक्तव्य त जिउरै लटपटाइदियो।
ल
सानो कम्मर पातलो शरीरको ठुलो नितम्ब स्थल, उरु झल्ल झल्ल झल्किने कदलीमा थम्मासरी सलसल, छातीमा अनमोल गोल सुनका गोलासरीका स्तन, लामा कोमल बाहुली कमलका ठन्डीसरीका छन्, घाँटी सुन्दर शङ्ख तुल्य सुरिलो हारादिले उज्जल, गाला निर्मल लाल ओठ जसमा गर्ने सुधा टलपल, नासा के भन्नु
त्यहाँ पुगेर बिर्सियो। ल अर्को सुनाउनुहोस् त्यसो भए।
32 लक्षण कि मसु नयन छन् लामा हरिणका सरी, आँखी बाउ धनु झैँ हुँदा मकनता भन्छन् खुबै सुन्दरी, अमृतका फलको नरम बल परी कम्मर छ सानो अति सुन्दर देखि मुहार लज्जित भई बस्छन् सदाकाल रति। दाँत छन् दाडिमका बिया सरी सफा गाला गुलाबी अति बोली कोइलीको समान मधुरो हात्ती हिँडे झैँ गति। यस्ती चन्द्रमुखी मछु विरहकी बाधा मलिन छु खपी बाधा मलिन नखोपी। त्यति हो।
कुन चाहिँ सुन्दरीको प्रशंसा गर्नुभएको योमा कवितामा?
यो त्यही राजाहरू कहाँ घट्छ त्यस्तै घट्छ कि बकावली भन्ने ऊ मेरो आफ्नै तरिकाको छ, त्यो बकावली किताब पढ्नुपर्छ।
कुन चाहिँ सुन्दरीलाई सम्झेर भन्नुभयो यो चाहिँ?
त्यति बेला मैले जहाँ बिहा गरेको थिएँ त्यहाँ यो मैले यो लेखेको।
तपाईँले कहाँ बिहे गर्नुभयो त अनि?
त्यही त पहिलो जन्ममा 2-3 जन्म 5 जन्म कति भइसक्यो।
यो जन्ममा त तपाईँले बिहे गर्नु भएन?
त्यही त बिहा गरेको जुनीमा लेखेको त बिहा।
यो जुनी।